सिक्किमले किन एफआइआर गर्दैन? सिक्किमले कस्तो कस्तो मान्छे एउटा अल्टिमेटम दिएर खोजेर निकाल्छ, यो दुईजनालाई पक्रेर सिक्किम किन लान सक्दैन? किन सिक्किम गभर्मेन्टले एफआइआर गरेको छैन यिनीहरूको माथि? उनीहरू त आउनुभयो, आएर यहाँनिर सिपीलाई भेट्नुभयो, थानामा भेट्नुभयो, थानामा केस गरिरहेको छ, हामीले पनि प्रेसर गरिरहेको छ सबैले। तपाईँहरूको ड्युटी चाहिँ हुन्छ, तपाईँले आफ्नो स्टेटको नानीहरूको थ्रुबाट चाहिँ तपाईँहरूले आफ्नो स्टेटमा हाई लेभल इन्क्वायरी गराएर चाहिँ तपाईँहरूको पुलिस, स्टेट पुलिस लगाएर चाहिँ तिनीहरूलाई न्याप गर्नु पऱ्यो नि त। त हामी पनि हेरौँ न त, लु सिक्किमले नै पक्रेछ भनेर यो मेन मास्टर माइन्डलाई चाहिँ सिक्किमले पक्रोस् न त, होइन? त्यहाँनिर आफ्नै हाइकोर्ट छ, होइन? त्यहाँनिर आफ्नै सबै कुरो छ, सब आफ्नो सेटअप त्यहाँनिर एकदमै जुडिसियरी पनि ठिकै छ त्यहाँनिर। र सिक्किम गभर्मेन्टले चाहिँ अहिलेसम्म चाहिँ के गर्यो, होइन? आश्वासन दिने, पैसा दिने, टिपेर लगेर चाहिँ हुँदैन।
भनेपछि सिक्किम सरकार अहिले पनि मौन छ यो विषयलाई लिएर।
I don't know what they are doing, मलाई केही एहसास थाहा छैन। तर यो दुईजना एरेस्टेड किन छ? किनभने हाम्रो त प्रेसर कन्टिन्युसली छ। हामी त म एज अ लयर हामी थाना प्र्याक्टिस गर्दैनौँ, हामी थाना जाँदैनौँ, होइन? हामी थाना जाँदैनौँ, थाना प्र्याक्टिस गर्दैनौँ, तर नानीहरूको लागि हामी आफै गएर पनि त्यहाँनिर बसिएको छ, गरिएको छ। भनेपछि त उहाँहरूको चाहिँ अब लिगलमा कसले हेर्नु हुँदैछ? उहाँहरूले नै भन्नुहुन्छ, सायद भन्नु पनि भयो होला, सायद गर्नु पनि हुँदै होला। तर अहिलेसम्म सिक्किम सरकारबाट चाहिँ यति यतिका तारिकमा यतिमा यो एक्युजहरूको खिलाफ चाहिँ एफआइआर भयो भनेर एउटा पनि स्टेटमेन्ट आएको छैन। उहाँहरूले भन्नुभयो हामी हेर्दैछौँ, हाम्रो नानीहरूको सिक्किम सरकारको हात छैन, हामीले सरकारको हात छ भनेको होइन। यहाँनिर हामीले जिटिएको पनि हात छ भनेको होइन नि त, यहाँनिर हामीले बेङ्गल सरकारको पनि हात छ भनेको होइन नि त। यहाँनिर त क्राइम हुँदैछ नि त, दिन धडल्ले यहाँनिर सिन्डिकेट चलाइँदैछ नि त एडुकेसनको नाममा। अहिले तपाईँहरूले त्यो एक्युजहरूलाई देख्नुभयो भने नि छक्कै पर्नुहुन्छ। अब म कसैको उयोलाई त उयो गर्नु चाहदिनँ, होइन, डिग्रेड गर्नु चाहदिनँ प्रोफेसनलाई, तर उहाँहरूलाई चाहिँ प्रिन्सिपल भनेर कुनै हाम्रो नानीहरूले के देख्यो है, प्रिन्सिपल भनेर इन्स्टिट्युसन चलाउनु पर्छ भनेर चाहिँ त्यो चाहिँ हुँदैन। स्पेसली हामीले देख्नुमा आउँदा ल फर्म लयरले चलाएको हुन्छ, होइन? ल फर्महरू लयरले चलाएको हुन्छ, नर्सिङ इन्स्टिट्युटहरूमा नर्स हुन्छ ओनर, या त डक्टर हुन्छ, होइन? या कोही न कोही हुन्छ, कम्पलसरी होइन तर हुन्छ, होइन? एफिलिएसन्सहरू भएको हुन्छ। अनि जुन चाहिँ यो प्यारामेडिकलको जुन चाहिँ एफिलिएसन छ नि, वेस्ट बेङ्गलमा त भर्खर स्टार्ट हुँदैछ। अनि जुन चाहिँ एनसिबिआरटीको यो नानीहरूले कुरा गर्दैछ डकुमेन्ट लिगल हो भनेर, एनसिबिआरटीको नर्म्समा पनि 10 जना मात्रै मान्छेहरू एउटा इन्स्टिट्युटले राख्नु पाउँछ। किनभने जुन चाहिँ जिएनएमहरू भएको हुन्छ नि, नर्सिङ इन्स्टिट्युसनको चाहिँ गाइडलाइन्स छ कि त्यसमा चाहिँ पर्टिकुलर उनीहरूको सिट आउँदो रहेछ, 40वटा सिट, 60वटा सिट। यिनीहरूले त हालेको छ हालेको छ, 100, 200, 300, अब फिसमा पनि नेगोसिएसन 1 लाख, 2 लाख, 1.5 लाख, सेभरल अमाउन्ट्समा ह्युज अमाउन्ट चाहिँ यहाँनिर धाँधलीबाजी भएको छ। प्लस अहिले एउटा कुरा सुन्नुमा आउँदैछ यिनीहरूकैबाट, नर्सिङ इन्स्टिट्युट आस्था, त्यहाँनिर होटल म्यानेजमेन्ट पनि चलाइँदैछ अरे। सेम इन्स्टिट्युटबाट हाइली टेक्निकल नर्सिङ इन्स्टिट्युट जसको चाहिँ ल्याब हुनु पर्यो, आफ्नो प्रपर्टी हुनु पर्यो, आफ्नो कलेज हुनु पर्यो, there are certain norms no, केही नर्म्स फलो नगरी त्यही भित्र फेरि भेडा बाख्रा जस्तो यो हालेको रहेछ यो नानीहरूको होटल म्यानेजमेन्ट। अन्त त्यो होटल म्यानेजमेन्टको नानीहरूलाई पनि भन्न चाहन्छु, whether that is affiliated or not, तपाईँहरू पनि थानामा गएर एफआइआर गर्नुहोस्। अनि यहाँनिर 15 जनाको नाम दिएको रहेछ हो, 15 जनाको नाम दिएको छ। 15 जनामा तपाईँको जस्तै यो 5-6 जना, पाँचजना यो अरेस्टेड छ। हाम्रो त्यहाँनिर पनि 3 जना मात्रै अरेस्टेड छ। यहाँ मेन एरेस्ट गर्नुपर्ने चाहिँ सुरेन्द्र र प्रेम छेत्रीलाई हो। र प्रेम छेत्रीले चलाएको इन्स्टिट्युसन चाहिँ यिनीहरूले हेड गर्दो रहेछ। भनेपछि त यिनीहरू पनि त फेब्रिकेटेडै हो, यिनीहरूलाई थाहा थिएन। जसले नर्सिङ इन्स्टिट्युट चलाउँदैछ, जसले कुनै पनि विषयको, इभन हामीले यो डब्लुबिसिएस कोचिङ सेन्टर्सहरू त्यो भ्यालिडेसन त हेर्छौँ नि त हामी, होइन? अरू इन्स्टिट्युसन्सहरू हुन्छ, इभन सानो नानीहरूको सब्जेक्ट वाइज पढ्नेको पनि हामीले एउटा भ्यालिडेसन हेर्छ नि त। यो त नर्सिङ इन्स्टिट्युट हो त, यो त खेलाची भएको छ त। अन्त यसमा कसको जिम्मेवार भन्नु?
वन्दनाजी, अझै एउटा कुरा हो यो, यसमा यहाँ यसैमा फोटो रहेको छ, जुन नानीले अहिले ट्रेनिङ गर्दैछ उहाँहरूको फोटो दिएर उहाँहरूले काम पाइसक्यो भनेर नानीहरूलाई दिग्भ्रमित पनि गर्दैछ।
ढाँटेको हो तपाईँको नानीहरू, तपाईँहरूको नानीहरू तपाईँहरूको छेउमा छ, ढाँटेको हो तिनीहरूले, हो चिटिङ गरेको, फर्जरी गरेको। मैले भनिहालेँ त, तब त केस छ। यहाँ हेर्नुहोस्, यो मालबजारको एफआइआर हो। मालबजारमा एउटा अरेस्ट भएको थियो हो। त्यहाँनिर अब हाम्रो भाइहरू, अविराज भाइहरूलाई मैले ह्यान्डल गरिदिनुहोस् भनेर भनेको छु, किनभने हामी सब जग्गा जानु सक्दैनौँ, उहाँहरूले हेर्नु हुँदैछ। अब यहाँ हेर्नुहोस् प्लेसमेन्ट पार्टनर्स, यो प्लेसमेन्ट पार्टनर्सहरू तपाईँहरू हेर्नुहोस्, यहाँ के के रहेछ, फोर्टिज रहेछ, पारस रहेछ, लाइफ लाइन रहेछ, आस्था रहेछ, अपोलो रहेछ, यस्तो ठुल्ठुलो। यिनीहरूलाई पनि हामी नोटिस गर्छौँ सुप्रिम कोर्टबाट, तिमीहरू थिस्कितिरहेछ यसको पार्टी, होइन? अब यस्तो इन्स्टिट्युसनहरू हेर्नुहोस् न, प्रस्पेक्टहरू हेर्नुहोस् तपाईँले। अब यो एभ्रिथिङ is, अब this is well design, टेलिभिजनमा दिन्छ, बिलबोर्ड्समा दिन्छ, प्याम्पलेट्स बाँड्छ, एडभर्टाइज गर्छ, नानीहरूलाई लुर गर्छ। अब यिनीहरूले टार्गेट गरेको चाहिँ यही 10 पास 12 पास सकेपछि चाहिँ नानीहरूलाई प्यारेन्ट्सहरूले ढुक्कसँगले तपाईँहरू गर्नुहोस्, ग्यादर गर्नुहोस्, नानीहरूलाई कुनै पनि यस्तो इन्स्टिट्युसन्सको कल्सहरू आएर चाहिँ भेरिफाई गर्नुहोस्। अर्को कुरा, जसले जस्तो एक्जिबिसन्सहरू लान्छ पाहाडमा, भेरिफाई गर्नुहोस् त्यो इन्स्टिट्युट। जस्तै बेङ्गलोरमा एक्जिबिसन गर्नु आउँछ नि दार्जिलिङमा, चौरस्ता जग्गा दिन्छ नि म्युनिसिपालिटीले, नभेरिफाई गरिकन कस्तो इन्स्टिट्युट, तिनीहरूले 10वटा उसलाई गरेर उयो गरिदिन्छ, मतलब 10वटा नानीहरूलाई त तिनीहरूले फ्रड गर्छै गर्छ। अब यिनीहरूको ग्रुपमा पनि कहाँ लग्यो अरे अस्ति? न्युरो लग्यो अरे। अनि अस्ति एउटा कतिजना नानी पढ्दैछ होइन, पढ्दैछ, तेरो कोर्स पुरा भयो, जा ट्रेनिङ गर्नु भनेर मैसुर कि कता पुऱ्यायो अरे। अनि केटीहरू भन्नुहोस् त, अनि there are serious allegations पनि छ, indecent behaviour of the management, मतलब यो मान्छेहरूको केटाहरूको इन्डिसेन्ट बिहेभियरमा केटीहरूलाई मोलेस्ट गर्यो होला, केही पनि गर्यो होला। There are other sections may be added भनेर चाहिँ आज हामीले यहाँनिर विरोध गरेको छौँ। अनि यसमा अनि एससी एसटी केस पनि लाग्नुपर्ने, अनि यहाँनिर IT act पनि लाग्नुपर्ने होइन, यहाँनिर अर्गनाइज क्राइमको पनि एक्ट लाग्नुपर्ने, यो हामीले आइओलाई प्रेस गर्छौँ। यो चलिरहेको छ। अर्को कुरा तपाईँहरूलाई भनिदिन्छु अघि, जतिजना पनि एरेस्टेड हुनुहुन्छ यहाँ हेर्नुहोस् है, यहाँनिर एउटा बिहारी मान्छेले, मैले कसैको जातलाई उयो गर्नु खोजेको होइन, तर एउटा बिहारी नै हो नि त, उहाँ त बिहारबाट आउनुभएको बिहारी मान्छेले सबै हाम्रो मान्छेलाई बेङ्गोलिजलाई यहाँ फ्रड गरेको छ हो। म्यानेजमेन्टमा हेर्नु भने प्राय प्राय नेपालीहरू छन्। अनि यो जति पनि भाइ बहिनीहरू एरेस्ट भएको छ उहाँहरूको प्यारेन्ट्सलाई हामी भन्न चाहन्छु, तपाईँहरू चाहिँ काइन्डली तपाईँहरू चाहिँ पेसेन्स राखेर बस्नुहोस्, इन्भेस्टिगेसन हुनु दिनुहोस्। त्यो तपाईँहरूलाई पार्टीको मान्छेहरू आएर, हिजो पनि मैले माथि त खरसाङ दार्जिलिङबाट एउटा भिडियो घुम्दै थियो, वन्दना राईले एरेस्ट गरायो अरे। मैले एरेस्ट गराएको होइन त, एरेस्ट त पुलिसले गरेको। यत्रो नानीहरूको फ्युचर छ होइन, मेरो नाममा चिठी लेख्छ, लेख्नुहोस् मेरो नाममा चिठी, म पनि तपाईँको नाममा एफआइआर गर्छु। कसरी तपाईँले मलाई ब्ल्याकमेल गर्नुहोस्, म त लयर हो, मेरो त ड्युटी हो काम गर्ने मान्छेलाई, मेरो क्लाइन्टलाई प्रोटेक्ट गर्ने, यिनीहरू मेरो क्लाइन्टहरू हो as a lawyer, as a profession. अनि म सोसियल एक्टिभिस्ट हो, म त गर्छु, एक्सप्लोर गर्छै गर्छु यस्तो चिजहरू। अनि त्यसमा मान्छेहरूले नि मेनिपुलेट गर्दैछ, अब जस्तै मङ्पुको मान्छेहरू रहेछ, दार्जिलिङकोहरू रहेछ, बुढो मान्छेहरूलाई अगाडि लिएर होइन, त्यो यहाँ कानुनमा चाहिँ के भन्छ नि, इमोसनल एक्ट चाहिँ चल्दैन, कानुन will, law will not accept that. अनि we condemn that act. बरु अन्य तपाईँहरूलाई अरू, किनभने तपाईँ त क्रिमिनल होइन, हामीलाई प्राइभेट हेल्पहरू चाहिन्छ, पैसा रुपियाँ छैन केही छैन भने हामीलाई भन्नुहोस्, हामी सपोर्ट गर्छौँ। किनभने क्रिमिनल एउटाले क्राइम गर्यो भने त्यसको परिवार क्रिमिनल हुँदैन नि त।